अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue. सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय, श्रद्धेय दर्शक महानुभावलाई हामी जोगिन्दर पानवालाको कोटी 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 नमस्कार हजुर। आज हाम्रो जोगिन्दरको पान दोकानमा, यो जोगिन्दरको सानो मन्दिरमा, यो जोगिन्दरको सानो कटघेरामा, यो जोगिन्दरको सानो घरमा हजुर भर्खर मात्र विशेष महाधिवेशन गरेर नेपाली काङ्ग्रेसका पुराना इमान्दार नेता हजुर, नेपाली काङ्ग्रेसका प्रवक्ता आदरणीय हजुर देवराज चालिसे दाजु आउनुभएको छ। उहाँलाई सबभन्दा पहिला यो जोगिन्दर पानवाला हजुर नमस्कार गर्छु।
नमस्कार।
नमस्कार हजुर।
नमस्कार।
नमस्कार मात्रै गरेर चित्त बुझेको जय नेपाल पनि भन्ने हजुर।
जय नेपाल।
देशको जय हो, होइन, नेपालको जय हो, जय नेपाल।
जय होस्। जय नेपाल।
आराम हुनुहुन्छ प्रवक्ताजी हजुर?
एकदम ठिक छ।
अब चुनाव त लागिसक्यो होइन हजुर? अब चुनावको त सब चुनावी मुठभेडमा गइसक्यो हजुर, सबै नेताहरू आफ्नो क्षेत्रमा गइसक्यो हजुर। अब चाहिँ चुनाव नहुने अथवा चुनाव सर्ने त्यस्तो अब शङ्का उपशङ्का केही छैन होइन?
केही छैन, सबैजना जनता मालिक हो, मालिकले सेवक रोज्ने हो।
बस बस बस।
कस्तो सेवक हो, कति इमान्दार छ, कति बेइमान छ कि छैन, अब मालिकलाई मालिक त जनता हो, जनताले आफ्नो सेवक रोज्ने बेला हो, यो छोड्नु हुँदैन, सबैजना भाग लिनुपर्छ।
हजुर, जनता हो हजुर। बस सबैजना। भनेपछि चुनाव अब कुनै कदम कदाची कुनै कारण देखाएर सर्ने अथवा स्थगित हुने त्यस्तो अवस्था छैन।
छैन, छैन।
अब रेल कुदिसक्यो हजुर, होइन? ट्र्याकमा रेल कुदिसक्यो।
कुदिसक्यो।
र सबभन्दा पहिला हजुर नेपाली कङ्ग्रेसमा हजुर प्रवक्ता नियुक्ति हुनुभएको छ, केन्द्रीय सदस्य हुनुभएको छ, हजुरलाई बधाई शुभकामना, हजुरको कार्यकाल सफल रहोस् र हजुरको मुखारा बिन्दुबाट प्रवक्ता भनेको त महत्त्वपूर्ण चिज हो होइन? हजुरको मुखारा बिन्दुबाट आउने सूचना सम्प्रेषणहरू राम्रो तरिकाले जाउन्, यही शुभकामना दिन चाहन्छु। जय बिन्दवासिनी माता।
जय बिन्दवासिनी, तपाईँहरूको शुभकामना।
धन्यवाद हजुर। अब हाम्रो पान दोकानमा आउनुभएछ प्रवक्ताजीलाई त सबभन्दा पहिला त पान खेलाउनु, पान खानुहुन्छ कि हुन्न कहिलेकाहीँ?
खान्छु कहिले
कुन पान खानुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पानले स्वाद गरौँ हजुरलाई?
कहिले कहिले सादा पान।
सादा पान, बस, धन्यवाद हजुर। तपाईँहरूलाई त यति हतारो भयो होइन हजुर, विशेष महाधिवेशन गर्नुपर्ने, 24 घन्टाभित्रमा महामन्त्रीहरूलाई करबाई, फेरि निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरलाई चाहिँ मान्यता, पहिलाका संस्थापन पक्षहरू अब अहिले त संस्थापन इतर पक्षहरू फेरि विरोधमा, पछि फेरि एकैचोटि सबैजना मिलेर चाहिँ एकमुष्ट भएर टिकट वितरण, यो सबै चिज यो 2-4 दिनमा भयो, अचम्म लाग्दैन हजुरहरूलाई?
अब यो हाम्रो सबै कामहरू विधानको वैधानिक क्रान्ति भनौँ यसलाई, विधानभित्र बसेर परिवर्तनको जुन लडाइँ भयो त्यसले त्यो परिणाममा पुग्यो।
हजुर हजुर, हजुर हजुर, बस बस बस।
तर यसको अर्थ यो होइन जसले जित्छ त्यो चाहिँ अहङ्कार राख्नु त भएन।
भएन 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 भएन, बस सही बाटो हजुर, सही बाटो।
जो असहमत छ, जो कमजोर छ, जो अल्पमत छ, त्यो अल्पमतलाई सबैभन्दा बढी सम्मान दिएर निर्णय प्रक्रियामा सहभागी गराउनु भनेको लोकतन्त्रको सबैभन्दा राम्रो चिज हो त्यो।
हजुर हजुर हजुर, बस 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 हजुर हजुर हजुर।
जो जिता वही सिकन्दर हुँदैन यसमा।
बस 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 बस।
यसमा जो हारा वो पनि सिकन्दर मिलाउनु
जो जिता ऊ सिकन्दर, जो हारा ऊ जोगिन्दर त हुँदैन।
त्यो हुँदैन यसमा। यसमा सबैलाई मिलाउनु पर्छ।
बस बस बस।
छोटो समयमा धेरै काम गर्दा अब कतिपय राम्रो पनि भयो, कतिपय कमजोरी पनि रह्यो, तर हामीसँग समयको सीमितता थियो।
हजुर हजुर, बस बस हजुर हजुर।
अब छोटो समयमा आश्चर्यजनक।
हामीलाई त अब एउटा नागरिक हो, हेर्नुहोस्, हामी त कुनै पार्टीको मान्छे छैन हजुर। हामीलाई त जो मान्छेले राम्रो गर्छ, जो नेताले राम्रो गर्छ, त्यही नै हाम्रो पार्टी हो हजुर, होइन? हामी जनताको त भनेपछि असन्तुष्ट पक्षले पनि यो चुनावमा सहयोग गर्छन् हजुर।
अब यो यस्तो हुन्छ, यो काङ्ग्रेसको विशेषता के हुन्छ भने काङ्ग्रेसभित्र राम्रो नराम्रोको बिचमा झगडा होइन, छलफल त हुन्छ नि, ती सबै विचार विमर्शहरू विधानभित्र बसेर गर्नुपर्छ।
बस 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 हजुर हजुर।
तपाईँ हाम्रो छलफल, घरको छलफल पनि घरको भित्र बसेर गरेको छलफल घरकै सम्पत्ति हुन्छ।
बस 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 हजुर।
घरको झगडा या घरको विषय घरभन्दा बाहिर त तपाईँ कुरा गर्न सक्नुहुन्न नि, त्यसले घर कमजोर हुन्छ।
बस बस।
र कङ्ग्रेसको विशेषता के चाहिँ छ भने आपसमा झगडा जस्तो हुन्छ, अरूले झगडाको रूपमा लिन्छन्, तर यो आफैमा मिलिहाल्छ।
हजुर, बस बस।
यो काङ्ग्रेसको विशेषता के छ, खुला प्रजातन्त्र छ, मन लागेको कुरो बोल्न पाउँछ। पार्टीभित्र अनुशासनको नाममा तपाईँको विवेक र बुद्धि बन्द हुँदैन, यसमा खुलेर कुरा गर्न पाउँछ।
हजुर हजुर
यही हो काङ्ग्रेसको विशेषता। यो हाम्रो यसको जुन इतिहास छ, जनताका प्रति समर्पित भएको, बलिदान गरेको राम्रो जुन इतिहास छ काङ्ग्रेसको, राष्ट्रिय अन्तर्राष्ट्रिय इमेज छ, जनताको पुरा पुरा भरोसा छ।
हजुर, हजुर, हजुर हजुर।
यो इतिहासमा नयाँ सम्भावना हामीले जोड्ने हो।
बस बस।
अब आउने दिनमा युवकको नेतृत्वमा नयाँ गगन थापा जस्तो मान्छेलाई प्रधानमन्त्री हामीले उम्मेदवार तय गरेको छ, अरूभन्दा ऊ अनुभवी पनि छ।
एउटा कुरा प्रभुराजी, यो चुनाव त कार्यकारीको चुनाव त होइन नि, होइन हजुर?
यहाँ यस्तो छ,
सबै पार्टीले भावी प्रधानमन्त्रीको रूपमा तोकेर चाहिँ कार्यकारीको चुनाव जस्तो गरेर हिँडिरहेछ, सबै पार्टीले भावी प्रधानमन्त्री तोकेको छ। यो चाहिँ के छ हजुर? यो हामीले बुझ्नु रहेछ, एउटा साधारण नागरिक भएर सोचेको हजुर, दुःख नमानिदिनु होला।
यो चाहिँ संसदीय लोकतन्त्रभित्रको चुनाव हो।
हजुर हजुर हजुर।
होइन?
हजुर।
तर संसदीय लोकतन्त्रभित्र पनि के खोज्न थाल्यो जनताले भने प्रधानमन्त्री को हो भनेर खोज्न थाल्यो। भारतको चुनावमा लगातार 2-3 वटा चुनावमा मोदी प्रधानमन्त्री हुँदैछ भनेपछि भोट आउन थाल्यो।
हजुर बस।
मोदीलाई भोट हाल्छ, कमललाई भोट हाल्यो, तर त्यहाँको संसदको चुनावमा उम्मेदवार को छ ऊ थाहै छैन, त प्रधानमन्त्री रोजेर तल भोट हालिदिन्छ। तर त्यो मात्रै हेर्ने होइन, भविष्य कहाँ पुग्ने हो, यसले कहाँ पुर्याउँछ,
बस, जनतालाई र देशको लागि कतिको भलो हुने काम
भलो हुने काम गर्छ यसले, त्यो हेर्नु पर्यो।
त्यो हेर्नु पर्यो।
भनेपछि आज
सही कुरा गर्नुभयो प्रवक्ताजीले, बडा सही कुरा गर्नुभयो हजुर। अब भनेपछि हजुरको विचारमा कङ्ग्रेस भनेको अब एकजुट भयो चुनावमा होमियो भनेपछि शेरबहादुर देउवा, पूर्णबहादुर खड्का उहाँहरूको सहयोग चाहिँ मजाले रहन्छ हजुर चुनावमा?
एकदम एकदमै रहन्छ। अब उहाँहरू के भने पार्टीको यति ठुलो नेता, यत्रो वर्षसम्म पार्टीको नेता भएर इज्जत कमाएको मान्छे, त्यो इज्जत दिएकै यो पार्टीले हो।
हजुर हजुर, हजुर,
देशभरिका 40 लाख मान्छेले मत दिएर, मन दिएर, समय दिएर नेता बनाएको हो नि त उहाँलाई।
बस बस बस।
भने उहाँले यसरी हुर्किएको पार्टीलाई आफ्ना कारणले त अप्ठ्यारो त पार्नुहुन्न।
बस बस।
भनेपछि कुनै पनि नेतालाई हामीले टिकट दिएन, कहिलेकाहीँ प्रतिक्रिया के आएको छ, ठुल्ठुलो नेतालाई किन टिकट दिएन भन्ने कुरा आएको छ अहिले।
यो कारण के छ हजुर? जस्तै मान्छेहरूले पनि भन्छ, जस्तै रमरी खतिवडाजीले ओखलढुङ्गामा जित्नुहुन्थ्यो होइन, तपाईँको कुन्दन कफ्लीहरूले दोलखामा जित्नुहुन्थ्यो, स्वयं शेरबहादुर देउवाले पनि तपाईँको डडेलधुरामा जित्नुहुन्थ्यो, धेरै जित्ने मान्छेहरूले पनि टिकट पाउनु भएन, पूर्णबहादुर खड्काले जित्नु। मान्छेको भनाइ हजुर, यो चिया पसलमा, पान पसलमा यहाँ धेरै मान्छेहरू आउँछ, उहाँहरूलाई टिकट नदिनुको कारण चाहिँ के हो हजुर?
यसको खास कारण के हो भने टिकटले मात्रै मान्छेको व्यक्तित्व, इज्जत कायम हुँदैन।
बस।
टिकट नपाएको मान्छे काङ्ग्रेसमा त धेरै
नयाँ अनुहार नयाँ अनुहारलाई चाहिँ अगाडि सारौँ अथवा जेनजी युवा पक्षलाई अगाडि सारौँ भन्ने कङ्ग्रेसको योजना हो हजुर?
त्यो मात्रै होइन, जस्तो महात्मा गान्धीको टिकट थियो र कुनै पद थियो?
बस थिएन हजुर।
राम मनोहर लाल लोहियाको पद थियो?
थिएन हजुर।
जयप्रकाश नारायण भन्नेको पद थियो?
बस थिएन हजुर।
गणेश मानजीको पद थियो?
हजुर।
पद नभए पनि नेता हुन्छ मान्छे, इज्जत हुन्छ, तर नेता के अरे पद भएर पनि नेता नहुन सक्छ।
अच्छा, सही एकदम सही।
यो दुईटा फरक कुरा हो। अब दोस्रो कुरो के हो भने एउटै मान्छेलाई 6 वर्ष, 7 चोटि, 8 चोटि तपाईँले टिकट दिनुभयो भने के अरू मान्छे के झारू खोलेर बस्ने हो र? अमेरिकामा दुईचोटि भन्दा राष्ट्रपतिको चुनाव लड्न पाउँदैन।
हजुर हजुर बस बस। नेपालमा पनि त्यस्तै सिस्टम गर्नु पर्यो हजुर।
अब हाम्रो
दुईचोटि प्रधानमन्त्री, तीनचोटि मन्त्री, चारचोटि अथवा दुईचोटि सांसद। अब म देख्छु यार, बापरे बाबु, यो गणतन्त्र आइसकेपछि यो समानुपातिको सिस्टम लागू भएपछि 64 सालदेखि एउटै मान्छे समानुपातिको भएको देख्छु हजुर।
एउटै मान्छेलाई त्यो सिस्टम बदल्नको लागि यो काङ्ग्रेसले पार्टीको जो नयाँ काङ्ग्रेस छ, जो बदलिएको काङ्ग्रेस छ, जो सचिएको काङ्ग्रेस छ, जो जनताले खोजेको जस्तो काङ्ग्रेस आएको छ नि अहिले, यो काङ्ग्रेस पार्टीले दुईचोटि भन्दा प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्दैछ आफ्नो पार्टीको नियममा।
यस्तो पनि कहीँ सिस्टम हुन्छ हजुर? हजुर,
मेरो पार्टीबाट कोही पनि मान्छे दुईचोटिभन्दा प्रधानमन्त्रीको शपथ खान पाउँदैन।
अझ युवाहरूलाई लिएर आउनु पर्यो हजुर। अब यो त तपाईँको 60 70 70 नागिसकेको बुढा वृद्धहरूलाई चाहिँ अभिभावकको रूपमा राख्ने।
आउनु पर्यो। हो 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 हो
तपाईँको कङ्ग्रेसमा मात्र भनेको छैन मैले, माओवादीमा पनि, एमालेमा पनि, रप्रपामा पनि, रजपामा पनि, रसपामा पनि जति पार्टीहरू छ, अब नयाँ जेनेरेसन 30-35 वर्ष 40 वर्षका युवाहरू, तातो रगत रातो रगत केही गर्छु भन्ने हुटुटी भएको मान्छे, त्यस्ता मान्छेहरूलाई चाहिँ अब राजनीतिमा चाहिँ ल्याउनु पर्छ हजुर।
हो। अहिले काङ्ग्रेस पार्टीले तपाईँको 165वटा चुनाव क्षेत्रमा 106 जना पुरै नयाँ मान्छे दियो।
हजुर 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 हजुर। 165मा कतिजनालाई दियो हजुर?
106 जनालाई नयाँलाई।
नयाँलाई। नयाँ त तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ किन लड्नु भएन?
अब मलाई जिम्मेदारी अर्कै भयो नि त, सबै चुनाव लड्नु पर्दैन।
अच्छा, सब बस बस बस। अबको चुनावमा यो फागुन 21 गते हुने निर्वाचनमा नेपाली कङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये कतिवटा निर्वाचन क्षेत्रमा जित्छ हजुरले एकदम भनिदिनुहोस्। हजुर प्रवक्ता हुनुहुन्छ हजुरले, जनताले हेरिराख्नु भएको छ, भन्नु
ल म तपाईँलाई आज यही भन्दैछु, काङ्ग्रेसले आजको तपाईँको पान पसलमा, जोगिन्दर बाबुको पान पसलमा म भन्दैछु, काङ्ग्रेसले प्रत्यक्षतर्फ सिधा 109 या 110 सिट जित्दैछ काङ्ग्रेस पार्टीले।
हजुर। हजुर हजुर। कङ्ग्रेसले। ल दाजु, देवराज दाजु आज नेपाली कङ्ग्रेसका सरदेश प्रवक्ताज्यू आज हाम्रो पान दोकानमा आइदिनु भयो। यस्तो व्यस्त समय पनि हामीलाई समय दिनुभयो, हामीलाई अहिलेको समसामयिक राजनीतिको बारेमा विशेष रूपमा चाहिँ हामीलाई जानकारी गराउनु भयो। हजुरको पान तयार भइसकेको छ। यो हजुरलाई यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले यो उपलब्ध गराएको एउटा राम्रो कचौरामा हजुरलाई म पान दिँदैछु। राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड, हजुरले पान लिइदिनु होला हजुर।
ल यो मिठा त होइन नि, सादा पान छ।
पान होइन, सादा पान छ हजुर, सादा पान छ हजुर, बस हजुर
ल ठिक छ। कहिलेकाहीँ हाम्रो भोजमा कहिलेकाहीँ पुण्य लाभ कार्य हुन्छ नि, कहिलेकाहीँ त्यस्तो बेलामा हामी पान खाने हाम्रो परम्परा हो।
हजुर
ल म खाएँ है त, तपाईँको धेरै धेरै धन्यवाद छ तपाईँलाई।
बस, धन्यवाद हजुर। पान लिनुहोस् हजुर, पान लिनुहोस् हजुर।
जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो सानो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु आज हाम्रो जोगिन्दरको पान दोकानमा हजुर। एउटा जोगिन्दरको सानो घरमा नेपाली कङ्ग्रेस हजुर ठुलो पार्टीको चाहिँ हजुर प्रवक्ता साहेब हजुर देवराज चालिसे दाजु, जनजनको सुख र दुःखको साथी हजुर, नेपाली कङ्ग्रेसको प्रवक्ता आदरणीय दाई देवराज चालिसे दाजुलाई भेट्ने मौका पाएँ र यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ हजुर।
हस्, thank you.
पान कस्तो लाग्छ दाजु?
यति मिठो बनाउनु रहेछ तपाईँले, यो बनारसी पान जस्तो भयो।
हजुर हजुर हजुर। अब बनारसी पान बिस्तारै बिस्तारै मान्छेले बनारसीको पान छोडेर अरे बाब्रे जहाँ गए पनि जोगिन्दरको पान जस्तो पान भनेर मान्छेहरूले भन्छ हजुर।
एकदमै।
एउटा फोन आएको, फोन उठाउनु दिनु हजुर।
हस्,
हेलो जी, कहाँ से कोन बोलेछ हजुर? अच्छा अच्छा, नमस्कार हजुर, कास्कीबाट हजुर। नमस्कार हजुर, वृन्दावासिनी माता, कान्छी बराई, साइली बराई, गुना सारा माताको आशीर्वाद हजुर। ठिक छ हजुर, पान बेचिरहेछु हजुर। आज अब संजोगले हेर्नु, तपाईँ टालचोकबाट फोन गरिदिनु भयो। तपाईँको त्यही भूमिले जन्माएको, त्यही भूमिले उत्पादन गरेको हजुर, चाहिँ माया गरेको मान्छे आज हाम्रो पान दोकानमा आउनुभएछ, देवराज चालिसे दाजु। हामी झुटो कुरो बोल्छु हजुर, यही हुनुहुन्छ हाम्रो साथमा। नमस्कार हजुरलाई।
नमस्कार।
हजुरको शुभ नाम? हरिजी। हरिजी, बस हजुर, देवराज दाजु आउनुभएछ हजुर। एकचोटि हजुरलाई नमस्कार, एकचोटि हेलो हो कि होइन भन्न सोधिरहनु भएछ।
हेलो, हरिजी हो?
हरिजी टालचोकबाट हजुर।
ए ल, ए हरि सापकोटाजी, ल तपाईँलाई जय नेपाल छ। हाम्रो जोगिन्दरजीको म पान खान आएको, तपाईँको कुरो फोन पनि आयो, कुराकानी भयो, धेरै धेरै धन्यवाद छ। भेटेर कुरा गरौँला बाँकी कुरा है। हस्, जय नेपाल।
वाह वाह वाह। हेलो हेलो हेलो, हजुर हजुर, हजुरलाई विश्वास भयो नि हजुर। बस बस बस। ल हजुर, अब देश चुनावी मैदानमा उत्रिसकेको छ, सबै चुनाव लागिसकेको छ हजुर। अब चुनावमा हाम्रो त्यही छ हजुर, हाम्रो जोगिन्दरको हजुर, हाम्रो मान्छे होइन, राम्रो मान्छे हजुर, देश बनाउने मान्छे, जनतालाई सम्बोधन गर्न सक्ने मान्छे हजुर, होइन, यस्तो मान्छेलाई मतदान गरौँ, हामी त त्यही गर्छौँ हजुर। केही छ देवराज दाजुलाई भन्नुपर्ने? अच्छा ल ल ल, म सोधिदिन्छु हजुर, सोधि। ए हजुर, उहाँले कस्तो संजोग भयो आज मैले फोन गर्नु, देवराज दाजुसँग गफ गर्ने मौका पाएँ, मैले उहाँलाई पोखरामा भेट्ने पनि मौका पाएको थिएँ भनेर उहाँले एउटा प्रश्न सोध्नुभयो। यो अब उहाँले सोध्नुभएको मैले जस्तै अब अहिले विशेष महाधिवेशन भयो होइन, फेरि 40% महाधिवेशन प्रतिनिधिले फेरि हामी अर्को विशेष महाधिवेशन चाहिँ गर्नु पर्यो भनेर सिग्नेचर गर्यो भने हुन्छ कि हुँदैन भन्नुहुन्छ उहाँले।
पार्टीको विधानमा विशेष महाधिवेशन भनेको किटानी साथ लेखेको व्यवस्था हो।
उहाँले सोध्नु, यो हरिजीले सोध्नु भएछ, हामीले होइन हजुर।
अब म भन्दैछु तपाईँलाई, विशेष महाधिवेशनले विशेष परिस्थितिमा भएको हो।
हजुर
अब यो चुनाव सकिने बित्तिकै हामी वैशाख जेठतिर, वैशाख जेठ असार कहिले हुन्छ, अब तुरुन्तै नियमित महाधिवेशन भनेको अर्थ 15औँ महाधिवेशन तुरुन्तै हामी सुरु गर्दैछौँ।
हजुर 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 अच्छा अच्छा, चुनावपछि हजुर।
तुरुन्तै यो चुनावपछि सक्रिय सदस्यताको वितरणहरू भए, त्यसपछिका चुनावहरू भए, यो सकेपछि हामी त्यता हात हाल्छौँ।
बस अब दाजुको म धेरै समय नलिकन, दाजु हजुरलाई पानी चाहियो भने पानी खानुको लागि यो पूर्ण पानी, अति मिठो पानी छ हजुर।
ए ए
यो सिल प्याक छ, हजुरले खान सक्नुहुन्छ, अति राम्रो हजुर। हिमालमा गएर चाहिँ झरनाको पानी खाएको जस्तो यति राम्रो पानी छ हजुर।
ए
हामीसँग गुराँस हस्पिटल हुनुहुन्छ हजुर, हजुर गुराँस बुटवलमा हुनुहुन्छ हजुर।
ए गुराँस हस्पिटल,
त्यहाँ धेरै मान्छेहरूलाई चाहिँ एकदम सेवा गरेको गुराँस हस्पिटल।
ए गइरहन्छौँ हामी, गइरहन्छौँ।
तपाईँहरू त बुटवल सुटवल पनि गइराख्नुहुन्छ, पोखराको मान्छे हजुर होइन, एउटा सुन्दर ठाउँको मान्छे, पेसेन्ट टिस्युले हामीलाई सहयोग गर्नुभएको छ। हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्क हुनुहुन्छ हजुर, देशको जनताको ब्याङ्क हुनुहुन्छ हजुर, पुरानो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हुनुहुन्छ।
ए वाणिज्य पुरानो ब्याङ्क।
नेपाल टेलिकम हुनुहुन्छ हजुर, राष्ट्रको सञ्चार हुनुहुन्छ। यी सबैको सहयोग र साथमा हजुर यो पान पसल चलाउने सौभाग्य पाएको छु।
ल धेरै धेरै खुसी लाग्यो।
हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अब म हजुरलाई अलिकति राजनीतिक विषयवस्तुको बारेमा, अहिले समसामयिक विषयको बारेमा सोधेँ, अब राजनीतिकभन्दा अलिकति टाढा हजुरलाई लाँदैछु।
हो हो
यसलाई के भन्छ अङ्ग्रेजीमा हाम्रो बच्चाले, हामी अङ्ग्रेजी सेगमेन्ट भन्छ हजुर। म तपाईँलाई पुरानो सेगमेन्टतिर लाँदैछु, हजुरको बाल्यकाल जीवनतिर लाँदैछु।
सेगमेन्ट,
यो के छ पहिला भन्नुहोस्।
यो त रेडियो छ त।
हजुरले रेडियो कति सालमा सुन्नुभयो? घरमा पहिला रेडियो थियो कि थिएन? रेडियो सुनेको अहिलेसम्मको कुनै याद छ हजुर हाम्रो दर्शक महानुभाव?
होइन, म चाहिँ सानै बाल्यकालदेखि नै त्यो जब सानो सानोमा त के सुन्ने होइन, सानो बच्चाको चेतनै हुँदैन।
हजुर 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 हजुर
जतिखेर रेडियो भन्ने चेतना पस्यो त्यतिखेर मेरो घरमा रेडियो थियो।
हजुर, रेडियो थियो हजुर। हजुरको घरमा रेडियो हुँदा अरू छिमेकीहरू सुन्न आउँथ्यो कि आउँदैन थियो त्यो बेलामा?
धेरैको घरमा रेडियो नेसनल पानासोनिक भन्ने रेडियो हुन्थ्यो प्राय, त्यो धेरैको घरमा हुन्थ्यो।
भइसकेको थियो हजुर। अच्छा अच्छा, भनेपछि हजुरले बच्चैदेखि रेडियो सुन्नुभयो हजुर।
सुन्यो।
भनेपछि हजुर जन्मिँदा घरमा रेडियो आइसकेको थियो।
रेडियो त पुरानै प्रविधि भयो नि त, यो त पुरानै विधि भयो यो।
बस बस बस, हजुर
त्यतिखेर हामी कहाँ नेसनल पानासोनिक भन्ने रेडियो थियो एउटा।
हजुर, बुवाले किनेर ल्याउनु भएको,
त्यो घरमा यसो बाहिर झुन्ड्याउँथ्यो, यसो कहीँ कहीँ जो आउँछ, तर ब्याट्री हाल्नु पर्थ्यो, चारवटा ब्याट्री हाल्नु पर्थ्यो।
त्यसको खोल सहितको होइन हजुर? बस चारवटा कि दुईवटा हजुर? अनि त्यो ब्याट्री तपाईँको चाहिँ ब्याट्री सिद्धेपछि घाममा सुकाएर फेरि लगाउने चलन पनि थियो होइन हजुर?
हो त, मजाले घाममा सुकाएपछि रिचार्ज हुन्थ्यो अलिअलि, धेरै त हुँदैन, अलिअलि रिचार्ज हुने हो त्यो, तर त्यो चिसो नहोस् भनेर
रिचार्ज हुन्थ्यो हजुर। अच्छा अच्छा, धन्यवाद। यो के छ हजुर? यो घाँस काटेको। घाँस काट्न जानुभयो कि भएन? बुवा आमाले जा है छोरो घाँस काट्न जा भनेर वस्तुभाउ गर्नुभयो कि भएन हजुर?
यसरी त मैले काटेँ। तर माथि रुख हुन्छ नि, रुखको घाँस,
ए अच्छा, रुखको घाँस चाहिँ यसरी।
रुखको घाँसहरू ट्याक्क, त्यो त केटा मजा आउँछ नि त चढ्न पनि, घरमा काम पनि गर्नु पर्यो।
बस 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 बस
हामी त यही नेपालकै हुर्किएको मान्छे हो होइन।
बस हजुर। तर सुनेको छु हजुर त एकदम पोखराको धनिक मान्छेमा पर्नुहुन्छ नि हो हजुर, जमिनदार टाइपको धनिक मान्छे।
होइन
हजुरको बुवा पिताजीदेखि नै वंश चाहिँ हजुरको वंश नै एकदमै धनिक हजुरको भनी सुनेको छु हजुर मैले।
होइन, यस्तो थियो।
यो
कसले के भनिदियो, खास त्यस्तो होइन। म मध्यम वर्गको मान्छे हो, मध्यम वर्गको मान्छे हो।
मध्यम वर्ग बस हजुर
मेरो हजुरबुवाको पालामा अलिकति जमिनहरू त्यो थियो, अलिअलि जमिन त थियो, तर मेरो बुवा पनि राजनीतिक मान्छे हो।
हजुर हजुर। अच्छा,
अब राजनीतिमा त्यतिखेर के छ भने जमिन बेच्दै चुनाव लड्दै, बेच्दै लड्दै बेच्दै, अरू आम्दानी केही हुँदैन थियो।
बस बस, अरू आम्दानी हुँदैन थियो हजुर, अरू आम्दानी छैन हजुर,
अब छोराको बिहे गर्नु पऱ्यो भने जग्गा बेच्ने हो, छोरीको बिहे गर्नु पऱ्यो भने जग्गा बेच्ने हो, व्रतबन्ध गर्नु पऱ्यो भने जग्गा बेच्ने हो होइन।
जग्गा बेच्ने हो हजुर हजुर।
अब भएको जग्गा अरू व्यवसाय केही हुँदैन थियो।
बस बस बस,
त्यतिखेर व्यवसाय पुँजी भनेकै जमिन थियो होइन।
जमिन थियो हजुर, बस हजुर
अलिअलि धान खानपिनको लागि उत्पादन त्यो हुन्थ्यो। अब आम्दानीको अरू उद्योग थिएन, कल कारखाना थिएन।
हजुर, बस
हाम्रो समाज त्यही नै हो, बिस्तारै विकास हुँदै आएको नै हो।
बस बस, एकदम सही बात हजुर हजुर, एकदमै हजुर।
व्यवसाय अहिले त धेरै चेन्ज भएको छ होइन। त्यतिखेर त्यो थियो, त्यो कारणले गर्दा हामी सबै मध्यम वर्गको मान्छे हो। अब जमिन के भइदियो भने कसैको जमिन अलिकति बस्यो भने त्यही जमिन महँगो भएपछि धनी भयो भयो भने कोही धनी होइन यहाँ।
महँगो भइदियो, महँगो भइदियो हजुर, बस बस बस
यहाँ धनी गरिब कोही हुँदैन देशमा।
बस,
एउटा तपाईँले यो पुस्तामा धेरै धनी देखेको मान्छे अर्को पुस्तामा तल पुग्छ, अहिले सामान्य देखेको मान्छे एक 10 वर्षमा माथि पुग्छ।
माथि टुप्पोमा पुगिसक्यो हजुर। यो के छ भन्नु त? ढिकी जातो।
ढिकी
तपाईँको घरमा ढिकी जातो थियो कि थिएन?
ए मजाले थियो, यी दुइटै थियो।
अहिले पनि छ?
अब छन त छ, कता कता पुग्यो होला।
पुग्यो होला। यो हजुरले यो ढिकी चलाउनु भयो कि भएन? तपाईँहरूले बुवा आमाले चलाएको अथवा आमाहरूले जातोमा पिँधेको याद छ कि छैन हजुरहरूलाई?
दसैँको टाइममा पिठो रोटी बनाउने बेलामा यो चलाएको मलाई थाहा छ।
तिहारको टाइममा हजुर, दसैँको टाइममा चिउराको लागि होला हजुर
तिहारको टाइममा चिउराको लागि होला या तपाईँको रोटी बनाउन पिठो चामल हुन्छ नि, त्यो चामल कुट्नको लागि हो।
हजुर हजुर।
तर खानपिनको लागि त्यतिखेर त मेसिन आइसकेको थियो नि त, धान कुटानी गर्ने मेसिन निक्लिसकेको थियो भने त्यस्तोमा पुरा गर्दैन थियो।
मेसिन आइसकेको थियो, मेसिन आइसकेको थियो।
यो त्योभन्दा अगाडि हजुरबुवाको पालामा थियो, मेसिन थिएन।
बस बस बस, हजुर हजुर हजुर,
पछि यो मेसिन आयो, हामीले थाहा पाउँदाखेरि मेसिन थियो, मेसिनको चामल खान्थ्यो।
मेसिन
तर यो तिहारमा दसैँमा
विभिन्न चाड, महत्त्वपूर्ण चाडपर्वमा हजुर,
यो चाहिँ के गर्थ्यो भने तपाईँको मासको दाल,
ढिकी ए जातोमा, जातोमा
मासको मस्याङ भन्ने हुन्छ त्यहाँ, हो त्यहाँ माथि हाल्यो, यसरी पिँध्यो, पिँध्यो।
मस्याङ हजुर, बस बस बस,
कहिलेकाहीँ मकैहरू, कहिलेकाहीँ त्यो मकै पनि पिँधेको मलाई थाहा छ होइन।
हजुर हजुर
यस्तो थियो, मेरो घरमा थियो यो, अहिले पनि छ होला सायद कतै, त्यो खोज्नुपर्छ लगाउनलाई।
हजुर हजुर, वाह, धन्यवाद। हाम्रो सारा दर्शक महानुभावलाई नेपाली कङ्ग्रेसका प्रवक्ता आदरणीय दाजुले जानकारी गराइदिनु भयो। यो के छ भनौँ, महेन्द्रमाला
ओहो महेन्द्रमाला, मजाले पढ्यो,
पढ्नुभयो कि भएन हजुरले? महेन्द्रमाला, महेन्द्रमाला
पढ्यो पढ्यो पढ्यो।
यो महेन्द्रमालाका पढेको कुनै तपाईँलाई त्यस्तो कुनै याद त छ अहिले छैन हजुर?
मेरो पालामा के चाहिँ थियो भने यो चाहिँ थिएन, तर मैले यो देखेको छु किताब, मैले पढ्नु परेन यो, योभन्दा अगाडिकोमा।
हजुर, पढ्नु चाहिँ भएन। अच्छा, अब अन्तमा हजुरलाई एउटा यो के छ स्कुल, अलिकति स्कुलको जीवनको बारेमा बताइदिनुहोस् हजुर। कुन स्कुल पढ्नुभयो, स्कुलमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
ए
चकचके हुनुहुन्थ्यो कि भलाद्मी हुनुहुन्थ्यो कि?
अब मेरो स्कुलको अनुभव चाहिँ दुईटा अनुभव छ है।
हजुर, अच्छा,
एउटा स्कुलमा पढेँ, मेरै हजुरबुवाले खोलेको स्कुल थियो, उहाँले खोलेको 2016 सालमा खोलेको, धेरै पहिला उहाँले खोलेको स्कुल हो त्यो।
धेरै पहिला हजुर। हजुर
मेरो दाई, हाम्रो परिवार सबै त्यही पढ्यो, उहाँ आफैले खोलेको हुनाले त्यहाँ चाहिँ उहाँले लगभग लगभग 10 वर्षसम्म घर पनि उहाँले बनाइदिएको स्कुल हो त्यो।
हजुर हजुर, अच्छा,
मास्टर पनि उहाँले लामो समय उहाँले घरबाटै तलब दिनुहुन्थ्यो, सरकारी बनिसकेको थिएन।
कस्तो राम्रो हेर्नु, कस्तो भयो।
पछि सरकारी भयो, पछि त्यो सरकारी भयो।
हजुरबुवालाई एकदम नमन हजुर, हजुरबालाई।
म त्यही स्कुलमा पढेँ,
हजुरबा को चाहिँ कर्मचारी हुनुहुन्थ्यो
कर्मचारी हुनुहुन्थ्यो। पछि त्यहाँ कर्मचारी हुँदाखेरि जमिन पनि थियो हाम्रो त्यहाँ झापामा, छ, अलिकति छ, थोरै छ अहिले,
झापामा, अहिले पनि छ? अच्छा, थोरै भनेपछि 5-10 बिघा।
त्यही होला। अब त्यसमा चाहिँ के भयो त्यहाँ,
हामी त थोरै भनेपछि 1 कट्ठा 2 कट्ठा भन्थ्यौँ हजुर।
त्यसपछि के भयो भने त्यहाँ म स्कुल केही समय मैले उहाँ पनि पढ्यो, झापा बरु चन्द्रगढीसम्म।
हजुर, झापामा पनि, भद्रपुरमा, चन्द्रगढीमा। हजुर,
क्याम्पसहरू मेरो पोखरामा भयो, त्यसपछि विश्वविद्यालय किर्तिपुरमा भयो। हस् हस्।
धन्यवाद हजुर, कस्तो कस्तो राम्रो। अब अन्तमा हजुर म हजुरलाई अब एउटा पुरानो, हजुरले स्कुल जीवनमा, क्याम्पस जीवनमा, अब राष्ट्रिय पञ्चायतका मान्य सांसदको छोरो, कसैसँग लभ पऱ्यो कि परेन तपाईँको जीवनमा
हो, मेरो त्यतिखेर हामीलाई सबैभन्दा गाह्रो के भने मेरो पालामा केटीसँग बोल्न भनेपछि डराउने।
लभ गर्नलाई? तर प्रेम पत्र चाहिँ कसैलाई लेखेर दिनुभयो कि भएन?
छैन छैन, भएन।
प्रिय देवराजजी, देवरे चालिसेजी, म हजुरलाई माया गर्छु, प्रेम गर्छु, हजुरलाई मन पराउँछु भने यस्तो आयो कि आएन?
ओहो ओ एउटा दुईवटा त आएको थियो त्यस्तो।
कुनै दिन नेपाली कङ्ग्रेसका प्रवक्ता देवराज चालिसे दाजु आउनुभयो भने यो प्रेमपत्र उहाँबाटै यो प्रेमपत्र खोल्न लगाएर यो सिल प्याक फोडेर उहाँकै मुखारा बिन्दुबाट यो प्रेमपत्र पढ्न लगाउनुहोस् भन्नुभएको छ। यो हजुरले यो चाहिँ हजुरको मुखारा बिन्दुबाट पढिदिनु पर्यो हजुर।
बाफ्रे बाफ्रे।
बस
प्रिय अरुण, आज फेरि बिहानैदेखि मन एकछिन पनि स्थिर छैन।
बस,
बिहानको घाम आउँदा तिम्रो अनुहार झल्किन्छ, बाफ्रे बाफ।
वाह वाह वाह
अनि साँझको हावा चल्दा तिम्रो मुस्कानले मेरो हृदय छुन आउँछ जस्तो लाग्छ। यहाँ गाउँमा नयाँ वर्षको तयारी हुँदैछ। आमा भन्छन् अब त बिहे गर्नुपर्ने भयो छोरी। म मुस्कुराउँछु तर मनमा तिम्रो मात्रै छ्याङ छ्याङ गर्छु। म कसरी बताउँ अरुण, संसारका सबै फुलमा सुगन्ध छ, तर मेरो मनको बगैँचामा तिमी मात्रै फुल्छौ। बाफ्रे बाफ्रे बाफ्रे।
वाह, जय होस् जय होस् हजुर।
तिमीले पठाएको हरियो रुमाल अझै मेरो साथमा छ।
हजुर
हरेक रात निदाउनु अघि त्यो रुमाल छुँदेर सुँदेर तिम्रो सम्झना गरेर निदाउँछु।
बस,
समयले साथ दियो भने अर्को पौषमा भेट्न बाचा गर्छु। तब म तिमीलाई मेरो जीवनको सबै कुरा सुनाउँछु, मेरो यो हृदयको कथा जसमा तिमी नै नायक हौ।
धन्यवाद हजुर।
उसले
बस दाजु, अब धेरै समय लिँदिनँ, हजुरको समयको पाबन्दी छ, हजुर अहिले धेरै व्यस्त हुनुहुन्छ। राजनीतिक दलका हजुर मात्रै होइन, सबै नेताजीहरू अहिले चुनावमा होमिसकेको छ देश हजुर। अहिले जहाँ जानु, चियामा जानु, चौतारोमा जानुहोस्, तपाईँको चाहिँ खाना खाने ठाउँमा जानुहोस्, सार्वजनिक ठाउँमा जानुहोस्, पान पसलमा आउनुहोस्, जहाँ पनि चुनावकै चर्चा, फल्नाले यति ल्याउँछ, चिल्नाले यति ल्याउँछ, फल्ना हार्दैछ अरे, फल्ना जित्दैछ अरे, होइन, फल्नाले यस्तो छ, खालि चुनावको माहौल मात्रै बनेको छ। यो समयको पाबन्दी भएको हुनाले आज आइदिनु भयो, हामीलाई धेरै जानकारी पनि गराइदिनु भयो यो जोगिन्दर पान दोकानमा।
धेरै धेरै।
जय वृन्दावासिनी माता हजुर। अब हजुर आएपछि हजुर एउटा अहिले अघि हजुरले भन्नुभयो मेरो हजुरबुवाले स्कुल खोल्नुभयो, आज त्यही स्कुलमा पढ्यौँ हामी अहिले, होइन। त्यस्तै मेरो हजुरबाले चाहिँ अब एउटा चिज जहिले पनि भन्नुहुन्थ्यो, बाबु कता सुना, घरमा कोनो पाहुना आतै, ऊ पाहुना भगवान लेखन होतै, अतिथि देव भव होते पाहुना सब भनेर भन्नुहुन्थ्यो।
हजुर। सही। अतिथि।
आज हामी कहाँ आइदिनु भएको छ, एउटा सानो उपहार हामीले हजुरलाई एउटा सानो दिँदैछु।
ओहो,
यो एउटा हजुर नेपालमा बनेको टिस्यु छ।
यो प्यासन। ए टिस्यु, ल गजब।
टिस्यु हजुरहरू राजनीति गर्ने मान्छे कहिले भाषण गर्नुपर्छ, कहिले कता जानुपर्छ, कहिले पूर्व कहिले पश्चिम, कहिले गर्मी कहिले जाडोमा यसो पसिना ससिना पुस्न पनि हुन्छ।
यसको सबैभन्दा ठुलो काम के भने आँसु पुस्न काम लाग्छ,
आँसु पुस्न काम लाग्छ, तर खुसीको आँसु, खुसीको आँसु।
खुसीको आँसु।
धन्यवाद हजुर। बस। अनि यो एउटा हजुरहरू भाषण गर्नुपर्ने मान्छे, हजुरहरूले जनताको चाहिँ मन जित्नुपर्छ। यो एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कले दिएको एउटा डायरी हजुर।
तपाईँले कति धेरै मलाई दिनुभयो, उपहार दिनुभयो,
धन्यवाद हजुर। अब यो दिँदै गर्दा अब हजुरले चाहिँ एउटा हामीलाई होइन, अब दिने होइन हजुर, अब म लिन्छु हजुर।
मलाई धेरै ओहो धेरै चिज दिनुभयो।
अब म देवराज दाजुसँग एउटा चिज लिँदैछु, एउटा हामीलाई अटोग्राफ। बस बस, यो अटोग्राफ हजुर।
आहा, जोगिन्दरजीको ल।
जोगिन्दरको पानको दोकान, झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।